सरसफाइमा चाहिँ एकदम लागि परेर गर्दै हुनुहुन्छ। फोहोरलाई चाहिँ यसरी सङ्कलन गरेर चाहिँ हामीले यसलाई चाहिँ उचित ठाउँमा व्यवस्थापन गर्ने। तपाईँलाई ग्लोभ्स यो लगाउनुहोस् न, यो लगायो भने तपाईँलाई अलिक सहज हुन्छ।
सबैभन्दा पहिले त होप फर अललाई धन्यवाद भन्न चाहन्छु होइन।
हजुर, हामीले चाहिँ यसरी चाहिँ लोड गर्ने गरिरहेको छौँ।
यो
हो फोहोर फेरि।
आउने महानुभावहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो चाउचाउ बिस्कुटहरू खाएर चाहिँ आफूसँग गोजीमा राखेर हुन्छ कि डस्टबिन साइडमा राखिदिनु होला, यति भन्न चाहन्छु।
हजुर, हर हर उफर अल उफर अल ओइ।
एकदम ताप्लेजुङ जिल्लामा चाहिँ बढ्दै गरेको यो लागु औषध होइन, त्यसमा पनि यो ट्रामाडोल स्पास्मो भन्नेहरू जुन यो ट्याब्लेटहरू छ, यो चाहिँ यसरी प्रशस्ति मात्रामा यो तोक्मे डाँडाको यो मन्दिर पछाडि चाहिँ भेटिएको छ।
हजुर, आज चाहिँ हाम्रो ताप्लेजुङ बजारको तोक्मे डाँडादेखि अलि माथितिर शनिबारे हटिया लाग्ने ठाउँमा चाहिँ हाम्रो लिम्बूहरूको मौलिक धाननाच स्थल चाहिँ निर्माण भइरहेको ठाउँमा चाहिँ आज चाहिँ कार्यक्रम हुन गइरहेको हुँदाखेरि चाहिँ यसको वरिपरिको क्षेत्रमा चाहिँ हामीले होप फर अलको संस्थाको समन्वय र अब यहाँ लिम्बू समूह समुदाय मिलेर चाहिँ वरिपरिको ठाउँमा चाहिँ हामीले धेरै नभए पनि प्लास्टिकजन्य वस्तुहरू फोहोरहरूलाई चाहिँ हामीले सङ्कलन गरेर चाहिँ अलिकति सफा देखाउने ठाउँ चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यसमा चाहिँ लागिराख्नु भएको छ हाम्रो होप फर अलका मेन प्रेसिडेन्टै अघि बढिराख्नु भएको छ। अध्यक्षज्यू, के लागिरहेछ तपाईँलाई? कस्तो लागिरहेछ सरसफाइ?
राम्रो लागिरहेछ नि,
राम्रो भन्नुभएको, कस्तो राम्रो?
एकदम राम्रो।
आफ्नो प्रतिक्रिया त दिनु पऱ्यो नि त दाइ।
समाजसेवा, समाजसेवा, जय ऊपर।
प्रदीप सर, के लागिरहेछ हजुरलाई? सरसफाइमा चाहिँ एकदम लागि परेर गर्दै हुनुहुन्छ हाम्रो होप फर अलका सम्पूर्ण हाम्रो सदस्य अनि फाल्टो हाम्रो दाईहरू।
टिन छ भने चाहिँ हाम्रो अध्यक्षजीले लानुहुन्छ भन्थ्यौ न हो।
कस्तो दाई?
टिन फलामहरू छ भने चाहिँ हाम्रो अध्यक्षजीले
यहाँ
सूचना चाहिँ छोडिदिउँ न।
हाम्रो त्यहाँ बहुमूल्य गहनाहरू पनि हुनसक्छ भाइ,
ए अँ, त्यो बनाएको राखिदियो कि।
बहुमूल्य गहनाहरू पनि हुनसक्छ।
टिन फलाम जति पनि धातुका चिजहरू छ
यस्तो यस्तो सामान जस्तै हाम्रो
सुनदेखि धातु चाहिँ फलामसम्म सबै
यस्तो हाम्रो रेड बुलदेखि लिएर हामीलाई के भन्छ, के के भन्छ धातुजन्य यो कबाडी चिजहरू चाहिँ कसैको घरमा या अब वरिपरि भेट्नु भएको छ भने सङ्कलन गरेर चाहिँ तपाईँहरूले हाम्रो प्रेसिडेन्ट सागर
सबै चिजहरू चाहिँ यहाँ।
खोप्रे कबाडी उद्योगमा चाहिँ सङ्कलन खोप्रे
अध्यक्षज्यूलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई उचित मूल्यको हिसाब गरेर चाहिँ केजीको हिसाबले तपाईँलाई दिनेछ। यो चाहिँ फोहोरलाई चाहिँ यसरी सङ्कलन गरेर चाहिँ हामीले यसलाई चाहिँ उचित ठाउँमा व्यवस्थापन गर्नेछौँ र नगरपालिकाको हाम्रो फोहोर सोर्ने गाडी आएपछि चाहिँ त्यो सङ्कलन गरेको फोहोरलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ उठाएर सही ठाउँमा पुर्याउनु हुनेछ भन्ने हाम्रो लागिरहेछ। र हाम्रो अहिले प्रज्वलनशील भनेको अब जल्ने प्लास्टिकहरूदेखि अलिकति सुक्खा डढाउँदा पनि डढ्ने खालकोहरूलाई चाहिँ हाम्रो दाइले चाहिँ दामी तरिकाले डढाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले।
आगो बल्छ जान भाइ।
बल्छ नि दाइ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। सन्तोष दाइ चाहिँ लागि पर्नु भएको छ,
होइन भैया, सबै लागि परेको छु नि भैया।
हेर्नुहोस् त ल। समाजसेवा,
होइन है, होइन।
आफ्नो ठाउँ आफै सफा बनाऊ
हो, त्यति चाहिँ हो।
अभियानमा लागिराख्नु भएको छ। अनि हाम्रो गोरे दाई हुनुहुन्छ, गोरे दाई पनि एकदम लागि परेर सरसफाइमा चाहिँ
एकदम
सरसफाइमा लागि पर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो।
हो नि दाई।
सबैले बनाउनु छ भने आफ्नो के अरे टोल विकास गर्नु छ भने आफै डस्टबिनमा हाल्ने, जताततै नहाल्नु, के अरे नफाल्ने, यति चाहिँ ज्ञान लिनु पऱ्यो।
ओके, यति ज्ञान भइसकेपछि चाहिँ हुन्छ केही समाजमा केही केही कुरा सुधार हुँदै जानेछ।
आफ्नो देश आफै बन्छ, आफ्नै ठाउँ आफ्नै टोल आफै सुधार हुन्छ।
सामाजिक कार्य सरसफाइमा चाहिँ उहाँ पनि जोडिनु भएको छ। त अङ्कल, तपाईँलाई ग्लोभ्स यो लगाउनुहोस् न, यो लगायो भने तपाईँलाई अलिक उयो हुन्छ, सहज हुन्छ। लगाउनु त त्यो। त्यो लगाएर चाहिँ त्यो लगायो भने चाहिँ तपाईँको हातमा चाहिँ केही हुँदैन लु त। अनि यता चाहिँ हाम्रो अब लगभग लगभग माथिबाट चाहिँ निकै तल आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ भेला पारेर चाहिँ यसरी जलाउने कार्यक्रम भइरहेको छ। यसलाई चाहिँ यो चाहिँ अब लगभग लगभग हिजो नै भएको होला फोहोर यस्तो चाहिँ। यो ठाउँमा चाहिँ पहिला पनि हामीले चाहिँ सरसफाइ चाहिँ गरिसकेको पनि थियौँ, तर यो जति गरे पनि
यो शनिबारे हटिया क्षेत्रमा चाहिँ मैले कहीँ डस्टबिन चाहिँ देखिनँ, त्यही कारणले यहाँनिर चाहिँ डस्टबिनको पनि व्यवस्थापन हुनु पर्यो।
हजुर
यहाँ हामीले कसरी हुन्छ त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
धन्यवाद हजुरलाई। यो कुरामा चाहिँ सबैहरूको ध्यान आकर्षण होस्, सक्ने जसले सके पनि गर्न चाहेको भए पनि सौजन्य हुन्छ होइन, सौजन्य गर्न पनि सक्नुहुनेछ। कबाडी पनि हामीले चाहिँ भेला पार्ने गरेको छ। कबाडी भन्दा नि यो रेड बुल जस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ सही सदुपयोग गरेर हाम्रो दाईलाई, प्रवेश भाइ के भन्देऊ न तिमी, अनि यो सबैजना आइदिनु होला।
सबैजना आइदिनु होला होइन। हामी यहाँ एकदम सफा गर्दैछौँ तोक्मेलाई।
हजुर
अनि यहाँ हाम्रो यो स्ट्याचुहरू भएको छ, आज ओपनिङ प्रोग्राम छ। अनि यस्तै हो दाइ, नमस्ते।
ठिक छ, धन्यवाद। दाइ तपाईँलाई के भनिदिनुहोस् न यो सरसफाइ।
यो हटिया आउने महानुभावहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो चाउचाउ बिस्कुटहरू खाएर चाहिँ आफूसँग गोजीमा राखेर हुन्छ कि डस्टबिन साइडमा राखिदिनु होला, यति भन्न चाहन्छु।
हजुर ओ धन्यवाद तपाईँलाई। कोही पनि आउनुहुन्छ नि यहाँ हटियामा आएर यसरी गर्दै हुनुहुन्छ भने एकदमै दाइको कुरालाई चाहिँ सुनिदिनु होला, मानिदिनु होला। मुकेश दाई कस्तो लागिरहेछ तपाईँलाई?
यो हाम्रो संसारी हटियामा चाहिँ जति पनि लोकल वासीहरू जति पनि व्यापार गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फोहोर चाहिँ एउटा सही तरिकाले एक ठाउँ राखिदिनु भयो भने नगरपालिकाको गाडी यसरी आएर चाहिँ लगिदिन्छ होइन।
हजुर
यो जथाभावी फोहोर गर्नाले चाहिँ तपाईँ हामीलाई नै असर पर्ने हो। यो कुरा चाहिँ तपाईँ हामीले नै बुझ्नुपर्ने हुन्छ।
धन्यवाद। विकास दाई केही भनिदिनुहुन्छ कि तपाईँ
यो चाहिँ सबैभन्दा पहिले त उपरलाई धन्यवाद भन्न चाहन्छु होइन।
यो भिडियोमा? हजुर
यो कार्यक्रममा चाहिँ भाइहरूले पनि एकदम हृदयदेखि नै हामीलाई सहयोग गर्नु भएकोमा होइन। यो चाहिँ सबैको आफ्नो मौलिकतालाई सबैले चाहिँ जोगाएर
हजुर
मुख हेर्दै र।
राख्नुपर्छ, सबैले माया गर्नुपर्छ। सबै हाम्रो मुलुक चाहिँ बहुजाति बहुभाषी बहुसंस्कृति भएर चाहिँ हराभरा भएको एउटा चाहिँ फुलबारी हाम्रो देश हो, असाध्यै प्यारो छ। सबैले आफ्नो क्षेत्रबाट चाहिँ यसरी नै यो अभियानमा सरसफाइ अभियानदेखि यो कार्यक्रममा लाग्यौँ भने पक्कै पनि सुन्दर पक्कै नेपाल हुनेछ, सुन्दर समाज हुनेछ भन्ने मलाई लागेको छ। यति भन्दै धन्यवाद।
धन्यवाद दाई, धन्यवाद हजुरलाई।
ज्याकेट सबै फोटो
ज्याकेट सबै फोहोर भइसक्यो।
जाडोमा धुनै गाह्रो क्या लुगा चाहिँ नि।
दाई केही तपाईँको जाओस् एकदम
एकदम एकदम गुड। अब चाहिँ यो मूर्तिहरू देखिन थाल्यो नि त।
ओके।
पहिलाको मूर्ति पाउनुहुन्थ्यो कति।
बुढो मान्छेले पनि यति लागि परेर गर्नुभएको छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ यहाँ नगरपालिकाको गाडी आइसकेको छ र हाम्रो मैले अहिलेसम्म कैद गर्न नपाएको भिडियो भनेको चाहिँ हाम्रो दुईजना दाईहरूको चाहिँ अघिदेखि माथि सङ्कलन गरेको फोहोर मैलालाई चाहिँ दाईहरूले चाहिँ लोड गर्ने काम गरिराख्नु भएको थियो। ओके दाई, ग्लोभ्स लोड गर्ने दाईहरू चाहिँ हाम्रो विशाल दाई र हाम्रो विवेक दाई हुनुहुन्थ्यो। हामीले चाहिँ यसरी चाहिँ लोड गर्ने गरिरहेको छौँ।
तोक्मे हटिया बक्सिङ हाउस गेडा होटल हुँदै
यहाँ दाईहरूले यस्तो मजाले सोर्दै हुनुहुन्छ कि एकदम चिल्लो तरिकाले। दाईहरू कस्तो लागिरहेछ? आफ्नै ठाउँ, आफ्नै संस्कृति, आफ्नै भइरहेको बेलामा तपाईँहरूलाई सरसफाइ गर्न पाउँदा रमाइलो लागिरहेछ। ठिक छ दाइ, ठिक छ, गर्नुपर्छ, आफ्नै ठाउँ हो, आफ्नै हो। यो चाहिँ हाम्रो लिम्बूहरूको आज उद्घाटन हुन आँटेको हाम्रो लिम्बूहरूको मौलिक धान नाच स्थल यो चाहिँ शनिबारे हटिया लाग्ने ठाउँमा चाहिँ छ। यहाँ हाम्रो धान नाचेको हाम्रो यो पनि बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। कस्तो अरे दाइ? यो सबै फोहोरै हो त दाइ? आम्मा, यत्रो धेरै सङ्घ। ट्र्याक्टर आउँदैछ हाम्रो। यो सबै फोहोर भन्दै हुनुहुन्छ दाइ? के हो दाइ? हिरामती। ट्र्याक्टर आयो, ट्र्याक्टर, ट्र्याक्टर ल। एक दुईवटा। हजुर, ए हान्यो दाइ, रेस्लिङ, रेस्लिङ यो। 1 2 3। ल ल ल ल दिदी ल्याउनु ल्याउनु दिदी, सबै ल्याउनु फोहोर। हो, फोहोर चाहिँ यसरी लोड हुँदैछ हाम्रो ट्र्याक्टरमा। हाम्रो पिजी सरले चाहिँ फेरि यस्तो खोज्दैन। के हो सर यस्तो? यस्तो के हो यो? के हो यो? दिदी ल्याउनु तपाईँ। ल दाइ, खै बस्नु पर्यो नि त हाम्रो दाइ खै। सरसफाइ चाहिँ एकदम राम्रो तरिकाले अब चाहिँ लगभग लगभग हाम्रो चाहिँ इन्डिङ पोइन्टमा आइसकेको छौँ। अब चाहिँ हाम्रो पूर्ण रूपमा सफाइ बनाउन नसके पनि हल्का हामीले चाहिँ प्रयास गरेका छौँ। हाम्रो घर वरिपरिका यो ठाउँ वरिपरिका घरहरूले पनि फोहोर चाहिँ लिएर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। हो।
राजेश बुबुलाई बोलाउनु पर्दैन जोन त भाइ होला
जोन त भाइ हो नि,
पुग्ने जोनहरू त भाइ हो नि त।
सानो बाबुहरू
अहिले फेरि अब जल्दै बल्दै आउँदैछ हाम्रो विशाल।
दुईटा हात त यस्तोमा थियो।
मैले आज अलिकति अब अहिले यहाँ ड्रेसअप गर्नु भ्याउनु भएको अहिले सिधा फेरि देख्नु भने तपाईँले
अहिले एकछिनबाट स्टेजमा फ्ल्यास फ्ल्याट।
उहाँ त पछाडि लास्टमा छ नि त प्रोग्राम।
लास्टमा अरे।
हाम्रो परालको एक जल्दो बल्दो सदस्य, सक्रिय सदस्य।
मन्दिरभित्र हेर्नु न दाजु, यो हाम्रो होइन, यस्तो मन्दिरमा त अब यहाँ राति डेटिङ बस्छ होइन दाइ, केटीहरू यहीँ खान्छ, यसो गर्नु भएन क्या।
यो के हो? यो के हो? भएन नि,
भेट्टायो भने चाहिँ म
देऊ न एक। यहाँ तल चाहिँ हेर्नु न दाइ, यहाँ तल चाहिँ झन् हो पराल भने नि बोलाउँछ कि साँच्ची हो। लु त दादालाई। आम्मा, सरसफाइ चाहिँ यस्तो हो नि त, आफ्नो आफ्नै तालमा दिइराख्नु भएको छ। हाम्रो परालको उपाध्यक्षज्यू मुकेश दाईलाई पनि विशेष धन्यवाद। अनि हाम्रो टी पोइन्टका हाम्रो ओनर हाम्रो विवेक दाई, आफ्नै ठाउँ आफै सुधारौँ, आफै सफा बनाऊ।
टिकटकमा भाइरल छ नि फेरि।
अब दाइ त लास्ट नि हो, टिकटकमा होइन दाइको त फेसबुकमा एउटा फोटो आयो भने हो नि, आम्मो के हो त, भिडियो आएको थियो अस्ति, आम्मो दाइको त लास्ट जान्छ। ओके ल दाइ, दाइ दाइ दाइ, यो के हो दाइ, के हो यो? मलाई नै थाहा छैन यो के हो त। यसो लागेपछि फेरि आफै के हुन्छ हुन्छ।
गुड्का खाइए इधर मस्त है।
निस्काले नि त 3-4 वटा लगायो नि खपखप। ल दाइ, दाइको पनि अब सुरु भइसकेको छ सरसफाइ कार्यक्रम। अलिकति मात्रै दाइ, अलिकति। हाम्रो चाहिँ माथि शनिबारे हटिया चाहिँ सरसफाइ कार्यक्रम अलिक पूर्ण रूपमा सकिसकेपछि चाहिँ हाम्रो अब हामी तल्लो भेग जुन चाहिँ हाम्रो ब्यारेकको सिधै अगाडि हाम्रो जुन मन्दिर छ त्यो मन्दिरको छेउमा चाहिँ हामी सरसफाइ गर्न आइरहेका छौँ। यहाँको पात पतिङ्गारहरूलाई चाहिँ हाम्रो राई सरले चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। दाइले चाहिँ यहाँ के अरे कसिङ्गार उठाउने, यसलाई के भन्छ? डस्टबिन होइन दाइ, डस्टबिन भन्दैन यसलाई। लिएर आइसक्नु भएको छ।
यिनीहरू चाहिँ युटिलाइज गर्न सकिन्छ, किनकि फ्याँक्नुभन्दा बेच्नु राम्रो, बेच्दाखेरि पैसा त आउँछ।
हो,
त्यही भएर
यो बेच्नको लागि कहाँ जानुहुन्छ भन्ने सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो
यो चाहिँ तोक्मे डाँडाको सर्जरी छेउमा आएर भन्दा हुन्छ, उहाँले कबाडी बेच्नुहुन्छ होइन।
दाइ भनिदिनु न दाइ केही।
एकदम ताप्लेजुङ जिल्लामा चाहिँ बढ्दै गरेको यो लागु औषध होइन,
तिमीहरू नि
हजुर
त्यसमा पनि यो ट्रामाडोल स्पास्मो भन्नेहरू जुन यो ट्याब्लेटहरू छ, यो चाहिँ यसरी प्रशस्ति मात्रामा यो तोक्मे डाँडाको यो मन्दिर पछाडि चाहिँ भेटिएको छ होइन।
हजुर
प्रयोग जो जो गर्नुहुन्छ उहाँहरू नगरिदिनु होला है। यदि तपाईँ छोड्न इच्छुक हुनुहुन्छ, यदि तपाईँहरूलाई चाहिँ छोड्न इच्छा छ भने आउनु होला, हामी होप फर अल छौँ है।
हजुर,
यसरी चाहिँ यो स्पास्मो यसरी ट्याब्लेट जताततै यसले के सङ्केत पनि दिन्छ भन्दाखेरि ताप्लेजुङ जिल्लामा चाहिँ बढ्दो क्रममा चाहिँ यो ट्याब्लेटको चाहिँ के भन्छ प्रयोग भइराखेको भन्ने कुरा पनि जनाउँछ।
पहिचान गर्नु।
कसैले सेवन नगरिदिनु होला। Say no to drugs, say no to tablet, say no to alcohol. धन्यवाद।
जय हो फरल। र यहाँ विवेक दाईले चाहिँ हाम्रो यो मन्दिर वरिपरिको परिसरलाई चाहिँ एकदम सफा तरिकाले चाहिँ बढार कुरार गर्दै हुनुहुन्छ। यस्तो लागि परिसक्नु भएको छ। ताप्लेजुङको युवाहरू सुध्रिसक्यो, आउनुहोस्, तपाईँहरू पनि सुध्रिनु हुनुहुन्छ भने हामीसँग जोडिनुहोस् होइन दाइ। पहिला म कस्तो थिएँ, अहिले कस्तो भएँ। अनि के भनिदिनुहुन्छ कि?
के भन्दिनँ,
के भनिदिनुहोस् न, बोलिदिनुहोस् न।
बोलिदिइरहेको छु त नि, नबोलेर तिमी यहाँसम्म आइपुग्छ।
हो हो दाइ हो, यो चाहिँ मान्नै पर्छ यति चाहिँ तपाईँ बोलेरै।
म के भन्न चाहन्छु भने नि, यहाँ जति पनि फोटो खिच्न आउने मान्छेहरूलाई चाहिँ सुन्तला खाने यहाँ फाल्ने होइन, यहाँ
अँ दाइ, अँ
यहाँ सुन्तलाको बोक्रा फाल्ने होइन,
ऊ यहाँ फाल्ने, त्यो ऊ यहाँ त्यो
ऊ यहाँ
यहाँ सुन्तलाको बोक्रा फाल्ने होइन नि फेरि।
डस्टबिन छ,
अब
अँ
यहाँ सुन्तला यहाँ फाल्ने होइन, ऊ यहाँनिर।
यो सुन्तलाको बोक्रालाई चाहिँ सही सदुपयोग गरेर खाएर चाहिँ टक्कसँगले अँ फेरि
सुन्तला खाने यहाँ फेर्नु, खाने यहाँ फेर्नु, यहाँ।
ओके।
यस्तोहरू यहाँ खारेज हुन्छ अनि
पूजा गर्नेले पनि
पूजा गरेको कि यो के फोहोर गरेको समात्दै एक एक झापड त हान्नुपर्ने हो क्या
कसलाई हो?
फोहोर गर्नेहरूलाई नि।
हामीले यो मन्दिरको परिसर वरिपरि अनि वरिपरि हामीले तपाईँहरूलाई यस्तो बिहान बोर्ड पनि राखिदिएको रहेछ।
त्यो परको त्यो डस्टबिन पनि देखाइदेऊ न, डस्टबिन पनि।
तपाईँहरूले यो त तपाईँहरूले नर्मली पढ्न जान्नु नै हुन्छ होला, नेपाली हो, पढेकै हुनुहुन्छ। मन्दिर वरिपरि फोहोर गर्न मनाइ, सख्त मनाइ छ भन्ने कुरा चाहिँ लेखिराख्नु भएको छ। यत्रो गर्दा गर्दै पनि यो वरिपरि चाहिँ कृपया फोहोर मैला चाहिँ नगरिदिनु होला। जति पनि तपाईँहरूले खानुहुन्छ त्यसको बोक्रादेखि लिएर फोहोर मैला उनीहरूको प्लास्टिकजन्य चिजलाई चाहिँ खाइसकेपछि चाहिँ हाम्रो सही ठाउँ यो हाम्रो फोहोर मलाई भनेर हामीले यहाँ डस्टबिन पनि राखिदिएको रहेछ नगरपालिकाले। यसमा चाहिँ तपाईँहरूले चाहिँ सही सदुपयोग गरेर चाहिँ यहाँ राखिदिनु होला भन्न चाहन्छु। यति चाहिँ मन्दिरको भित्र हाम्रो पूजा गर्ने ठाउँमा चाहिँ हाम्रो पानी लगाएर पनि सरसफाइ हुँदैछ है गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कृपया यो मन्दिर परिसरभित्र यस्तो पवित्र स्थलमा आएर पनि फोहोर गर्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने धेरै धन्यवाद।
धेरै धन्यवाद। अब चाहिँ फाइनल्ली हाम्रो सरसफाइ लगभग लगभग अन्त्य भइसकेको छ। अब चाहिँ हाम्रो यति नै होला लास्ट ठाउँ। सरसफाइको कार्यक्रम चाहिँ लगभग हाम्रो चाहिँ अन्त्य भइसकेको छ।
ल ल ल ल, ओ
निकालेर छोपिदिउँ न बरु, त्यो मजाले छोपिदियो त्यो
हर हर महादेव, हर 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 महादेव। अब बेल्चा चाहिए।
यो बल्ल लगेर उहाँ माथि लगेर हाल्ने हौ।
यो भलेसी प्लास्टर गर्ने होला हुँदैन। यो बेल्चा के अरे बलुवाको व्यवस्थापन मुकेश दाइले बेच्थ्यौँ दाइ।
अहिले अनि के बस्छ नि?
उफर ल उफर ओइ।
दिन बर्बाद हो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि, मेरो दिन बर्बाद